राजीनामा छ, मतलब किनबेचबाट चाहिँ आएको चाहिँ कुराहरू छ होइन। अनि के छ भन्दाखेरि चाहिँ उसको त्यो किसिमको चाहिँ सबै कुराहरू हामीले हेरेर आइडेन्टिफाई गरेर अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि त्यो भ्यालुएटरको लागि चाहिँ हामी दिने भनेर चाहिँ सर्टेन भ्यालुएटरलाई दिने भनेर आफ्टर असाइनिङ the भ्यालुएटर होइन, ब्याङ्किङ साइडबाट चाहिँ आफ्टर असाइनिङ the भ्यालुएटर हामीले चाहिँ त्यो उनीहरू त्यो उहाँहरूलाई चाहिँ दिन्छौँ। सो एउटा चिज मैले लाल पूर्जाको चाहिँ कुराहरू भनेँ। अनि अर्को कुरा के हुन्छ भनेर चाहिँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो सँगसँगै जोडेर आउने कुराहरू नै म भन्दैछु। सुरुमा डकुमेन्ट कलेक्सनको है कुराहरू जुन चाहिँ ब्याङ्कको सिपिजीसँग ट्याली हुने गरी हामीले हेर्छौँ, लिन्छौँ र अनि त्यसपछि बल्ल के गर्छौँ, after assigning the enlisted valuator of the bank हामीले सबै डकुमेन्टहरू दिने हो। सो मैले यहाँ एउटा सानो इक्जाम्पल दिएँ लाल पूर्जाको। अब कुरा के हुन्छ भन्दाखेरि क्लाइन्टले के गर्नुहुन्छ भन्दाखेरि कस्टमरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ चार किल्लाहरू पनि लिएर आउनुहुन्छ होइन, चार किल्ला लिएर आउनुहुन्छ। ब्याङ्कले के गर्छ भन्दाखेरि तपाईँको ब्लु प्रिन्ट ट्रेसहरूको लागि ब्याङ्कले आफ्नो स्टाफ चाहिँ जो हुनुहुन्छ एउटा चाहिँ अथोराइज स्टाफ जो चाहिँ उहाँलाई हामी चाहिँ पठाउँछौँ। अनि पठाएर चाहिँ के हुन्छ भन्दाखेरि उहाँले चाहिँ त्यो चाहिँ ब्लु प्रिन्ट ट्रेसहरू चाहिँ नापीबाट चाहिँ लिएर आउनुहुन्छ र त्यसपछि चार किल्लाहरू चाहिँ वडाबाट चाहिँ कस्टमरले चाहिँ लिएर आउनुहुन्छ। अब कुरा के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ मैले भन्न खोजेको यो चाहिँ ब्याङ्किङ एउटा ब्याङ्करले तपाईँको चाहिँ भ्यालुएटरलाई डकुमेन्टहरू दिनुभन्दा पहिले चाहिँ गर्नुपर्ने कुराहरू, किन भन्दाखेरि भ्यालुएटर र ब्याङ्क भनेको चाहिँ यो भनेको एक किसिमले भन्नुहुन्छ भन्दाखेरि चाहिँ नङ र मासुको सम्बन्ध छ, जुन चिजहरू चाहिँ अनफर्चुनेटली ब्याङ्करहरूले पनि धेरै ब्याङ्करले पनि रियलाइज गरेका छैनन् र धेरै भ्यालुएटरहरू जो चाहिँ मल्टिपल ब्याङ्क्समा एट ए टाइम इन्भल्भ हुनुहुन्छ उहाँहरूले पनि रियलाइज गर्नु भएको छैन। सो म त्यो एउटा इन्टर कनेक्सनलाई देखाउनको लागि मात्र म यो सब चिज भन्दैछु है। सो भनेपछि तपाईँको के छ भनेर चाहिँ भन्दाखेरि ब्लु प्रिन्ट आउँछ, चार किल्ला आउँछ। अब यहाँ जेनरल प्र्याक्टिस कस्तो छ भनेर भन्दाखेरि चाहिँ अब ब्याङ्कले पनि अब तपाईँको चाहिँ के छ भन्दाखेरि अब त्यो चार किल्लाहरू भयो होइन, त्यो ब्लु प्रिन्टहरू भयो, त्यो भ्यालुएटरलाई दिनुभन्दा पहिले उसले आफूले चाहिँ त्यो चिजको स्टडी गर्दैन। स्टडी कुन सेन्समा भनेर चाहिँ भन्दाखेरि चाहिँ जस्तै कि ब्लु प्रिन्ट टेस्टमा के हुन्छ भन्दाखेरि लेट्स चाहिँ किता नम्बर 712 भनेर भन्यो होइन, तपाईँको किता नम्बर 712मा पूर्व पश्चिम उत्तर दक्षिणमा के के छ त, तपाईँको चाहिँ कुन मान्छेको चाहिँ प्रोपर्टी छ, कता बाटो छ होइन, त्यो कुराहरू एज पर the चार किल्ला होइन, that is provided by the customer होइन, त्यो चिज त्यो ट्याली गर्छ कि गर्दैन, त्यो मिल्छ कि मिल्दैन भन्ने कुराहरू चाहिँ ब्याङ्करले हेरे पनि हुँदैन र सर्टेन टाइम्समा होइन। र त्यो नहेरिकन के गर्छ भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ तपाईँको चाहिँ भ्यालुएटर असाइन गरिसकेपछि उसले चाहिँ त्यो पर्टिकुलर भ्यालुएटरलाई चाहिँ त्यो प्रोभाइड गरिदिन्छ। सो त्यो गर्नु भएन। सो भन्न खोजेको त्यो चिजहरू ट्याली गर्छ कि गर्दैन भन्ने कुरा नम्बर एक चाहिँ भ्यालुएटरले पनि हेर्नु पर्यो। ब्याङ्करले मिस आउट गरे हुनसक्छ होइन, जुन कुरा हुनु हुँदैन, तर त्यो चिजहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ भ्यालुएटरले पनि त्यो चिजहरू क्रस भेरिफाई गरेर हेर्नुपर्ने हुन्छ सुरुमा डकुमेन्ट वाइज कलेक्सन गर्दाखेरि। अनि अब यो चिज चाहिँ के भयो भन्दाखेरि तपाईँको डकुमेन्टको कुराहरू आयो है। अब तपाईँको के छ भनेर भन्दाखेरि चाहिँ सबसे पहिले चाहिँ मैले तपाईँलाई भन्न खोजेको कुराहरू चाहिँ यो सब भनिसकेपछि अर्को इम्पोर्टेन्ट कुराहरू चाहिँ के पनि छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ तपाईँको मैले यो चाहिँ सिम्पल डकुमेन्ट चेकलिस्टहरू चाहिँ मैले भन्दैछु जुन चाहिँ ब्याङ्कको सिपिजी अनुसार क्रेडिट पोलिसी गाइडलाइन अनुसार म्याच हुनुपर्छ। अब जस्तै कि जेनरली के छ भन्दाखेरि चाहिँ मोस्ट अफ the commercial ब्याङ्क्समा एउटा प्र्याक्टिस के छ भन्दाखेरि चाहिँ इभन एनआरबीले पनि यो चाहिँ स्वीकारेको पनि कुराहरू चाहिँ नै हो होइन। जेनरली चाहिँ जस्तै कि कुनै पनि कोल्याट्रललाई धितो राख्नको लागि या भनौँ मोर्गेज गर्नको लागि चाहिँ जुन बाटो हुन्छ, जुन एक्सेस रोड हुन्छ, त्यो चाहिँ मिनिमम 8 फुटको बाटो हुनुपर्छ भनेर भनेको छ होइन। अब त्यो 8 फुटको बाटो अब हामी के गर्छौँ भनेर भन्दाखेरि चाहिँ ब्याङ्कमा कुनै कस्टमर आउनुभयो, अब त्यो 8 फुटको बाटो रियल टर्म्समा छ कि छैन भन्ने कुरा हामीले उहाँलाई सोध्नु पऱ्यो। र हामी सोद्धाखेरि हामी के भन्छौँ भनेर चाहिँ भन्दाखेरि चाहिँ त्यो बाटो फिल्डमा र ब्लु प्रिन्टमा होइन, नापी नक्सामा देखिन्छ कि देखिँदैन भन्ने कुरा हामीले सोध्छौँ। त भनौँ मतलब छ भनेपछि मात्रै हामी प्रोसेस गर्छौँ, छैन भनेदेखि हामी गर्दैनौँ। सो हो त यही चिजहरू पनि भ्यालुएटरले पनि एकचोटि हेरिदिनु पऱ्यो होइन, उहाँहरूको काम त्यो पनि हो। उहाँहरू चाहिँ डेफिनेटली जानुहुन्छ फिल्डमा होइन, तर कस्तो छ भन्दाखेरि चाहिँ फिल्डमा जानुभयो ए ल मतलब ठिकै छ नि त, यसो बाटो नाप्यो होइन, बाटो चाहिँ कति कति फुटे रहेछ, कति मिटर रहेछ, यसो नाप्यो गयो हेऱ्यो होइन। अनि के छ भन्दाखेरि ब्लु प्रिन्ट त ब्याङ्कले चाहिँ अलरेडी नै उहाँले चाहिँ प्रोभाइड गरिसकेको हुन्छ। मैले तपाईँलाई भने पनि अघि मैले अघि सुरुमा पनि मैले भने लाल पूर्जा भयो, ब्लु प्रिन्ट भयो, तपाईँको चाहिँ चार किल्लाहरू भयो, तिरोतिरको रसिदहरू भयो होइन, तपाईँको डेफिनेटली नागरिकताको चाहिँ फोटोकपीहरू भयो होइन, यो सबै डकुमेन्टहरू त ब्याङ्कले चाहिँ क्रस भेरिफाई गरेपछि भ्यालुएटरलाई दिएको हुन्छ। सो भ्यालुएटर र सो मैले चाहिँ भनेको ब्याङ्कले त्यो सब चिजहरू ट्याली गर्यो गरेर आफ्नो ठाउँमा छ ट्याली गर्नुपर्छ र त्यसपछि भ्यालुएटरकोमा जान्छ। र भ्यालुएटरमा त्यो सब चिज गइसकेपछि अब उहाँले चाहिँ चार किल्ला हुन्छ उहाँसँग होइन, चार किल्ला हुन्छ, ब्लु प्रिन्टहरू हुन्छ। सो त्यो सब चिजहरू चाहिँ तपाईँको ब्याङ्कको सिपिजी भनेको 8 फुट, त्यो उहाँलाई पनि थाहा छ 8 फुटको चाहिँ रिक्वायरमेन्ट छ। मैले एउटा सानो इक्जाम्पल मात्र चाहिँ दिँदैछु होइन। सो त्यो सब चिजहरू अनुसार चाहिँ उहाँ फिल्डमा गएपछि त्यो चिज म्याच गर्छ कि गर्दैन होइन, त्यो सब चिजहरू उहाँले हेरिदिनु भयो। त भनेपछि काम गर्नुपर्ने एउटा चाहिँ एउटा चाहिँ तपाईँको क्रेडिट डिपार्टमेन्टमा बसेर चाहिँ काम गर्ने त्यो स्टाफले र भ्यालुएटरले, होइन, तपाईँको चाहिँ यो एउटा परिपूरक भएर एउटा चाहिँ कम्प्लिमेन्ट्री वेमा एकले अर्कालाई चाहिँ कम्प्लिमेन्ट गर्दै काम गर्नुपर्ने।